कांग्रेस र एमालेसँग चुनावी गठबन्धन नहुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने रवि बालेन एकताले डराएका छैनौं। सहसंयोजक माधव कुमार नेपालको भनाई नेकपा सुसंस्कृत मानिसहरूको पार्टी हो, अरू समाप्त हुन् भन्ने सोच छैन। नेकपाको केन्द्रीय कमिटी पुस 29मा घोषणा हुने। राष्ट्रियताको सवालमा देशभक्तहरूको बृहत समझदारी आवश्यक रहेको नेकपाको निष्कर्ष। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीसँगको एकताबारे वर्षमान पुनको भनाई तत्कालका लागि असम्भव। विवादका बीच कांग्रेसको विशेष महाधिवेशन आह्वान हुँदै। राष्ट्रिय सभाको निर्वाचनमा प्रचण्ड सहमतिमा नआए कांग्रेस एमाले मात्रै सीट बाँडफाँड गर्ने तयारी। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दै। महामन्त्री द्वय जिम्मेवार भएकाले पार्टी निर्णय विपरीत चल्न नमिल्ने नेपाली कांग्रेसका नेता एनपी साउदको जिकिर। कांग्रेस नेता विमलेन्द्र निधिको भनाई मलाई अवरोध गर्ने गुण्डा उच्छृङ्खल तत्त्व हुन्, कांग्रेसी होइनन्। विमलेन्द्र निधिमाथिको दुर्व्यवहार निन्दनीय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको टिप्पणी। जनकपुरमा निधिका समर्थकले जलाए कांग्रेस महामन्त्री गगन थापाको पुतला। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन, देशभर एकैपटक निर्वाचन नहुन सक्छ, मनोवैज्ञानिक रूपले तयार रहनुहोस्। एमाले टुङ्ग्यायो राष्ट्रिय सभाका 6 उम्मेद्वार, लुम्बिनीमा रामकुमारी झाँक्री। पूर्व माओवादी भण्डारीलाई एमाले बनायो राष्ट्रिय सभा उम्मेद्वार। केपी ओलीले गरेको पहिलो प्रतिनिधि सभा विघटन, सर्वोच्चको पूर्ण पाठबाट सार्वजनिक भएका 4 व्याख्याहरू यस्ता छन्। सभामुख अग्नि सापकोटाको भूमिकामाथि 3.5 वर्षपछि निर्देशनात्मक आदेश। जाँचबुझ आयोगमा बालेनले बुझाए 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाफ। प्रधानमन्त्री सुशीला कार्कीले 3 मन्त्रीलाई भनिन् राजीनामा दिनुहोस्। प्रधानमन्त्री सुशीला कार्कीसँग मधेसका प्रदेश प्रमुखको शिष्टाचार भेटवार्ता। सञ्चार मन्त्री जगदीश खरेल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। नेपाल भारत सम्बन्धमै कुलमानको खेलवाड, यता सम्झौता खारेज, उता भारतको स्वीकृति। इन्जिनियरहरूको दरबन्दी थप गर्न अर्थ मन्त्रालयले नदिएको ऊर्जा मन्त्री घिसिङको गुनासो। पोखरामा विद्युत तार भूमिगतको काम 65% सकियो। किमाथाङका अरुण जलविद्युत आयोजना स्वदेशी पुँजीमा निर्माण हुने, लगानी मोडालिटी तयार। राउटे समुदायका युवालाई प्राथमिक उपचार सम्बन्धी तालिम। देश 3 महिनामा कायापलट नहुने सञ्चार मन्त्री जगदीश खरेलको भनाई। सेन्सर बोर्डमा प्रमाणीकरण समितिको व्यवस्था गर्ने सरकारको तयारी। वीरगञ्जमा शान्ति सुव्यवस्था कायम गर्न सर्वपक्षीय बैठक, कर्फ्यू आदेश हटाइयो। हरेक नागरिकलाई स्वच्छ हावा उपलब्ध गराउनु सरकारको दायित्व रहेको वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईको भनाई। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बन्नुको मुख्य कारण यातायात मात्र नभएको सडक विभागको जिकिर। 3 सातामै 57% बढ्यो गोलबेडाको मूल्य, डल्ले च्याउको भाउ पनि घट्यो। बुधबार चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुनको मूल्य घट्यो। अन्तर्राष्ट्रिय खबरमा इराकले मनायो 105औं सेना दिवस, हतियार नियन्त्रण सुदृढ गर्ने प्रतिबद्धता। भेनेजुएलामाथि अमेरिकी सैन्य आक्रमणको विरोधमा अस्ट्रेलियामा प्रदर्शन। भेनेजुएलामा सैन्य हस्तक्षेपको विरोधमा अर्जेन्टिनी नागरिकहरूद्वारा पनि प्रदर्शन। चीनद्वारा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा भेनेजुएला विरुद्धको अमेरिकी सैन्य कारबाहीको निन्दा। इरानद्वारा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको रिहाईको माग। भेनेजुएलापछि ट्रम्पको नजर अब यी 5 देशतिर। खेल खबरमा आइसिसी T20 विश्वकपका लागि नेपालको टोली घोषणा, 10औं राष्ट्रिय खेलकुदका लागि 3 उपसमिति गठन र विधानअनुसार निर्वाचन गराउन एन्फालाई राष्ट्रिय खेलकुद परिषदको पत्र।
हाम्रो चाहिँ पार्टी एकता भइसकेपछि सबै प्रदेशहरूमा एकता सन्देश सभा राखेको तपाईहरुलाई थाहा भइराखेकै छ।
हजुर हजुर।
दिल्लीमा पनि एउटा प्रवास स्तरको एकता सन्देश सभा राखिएको थियो। म मुख्यतः त्यही काममा गएको हो।
राजनीतिक व्यक्तिहरूलाई भेट्नुभयो भन्ने छ, राजनीतिक व्यक्तिहरूलाई भेटेर सन्देश सभा आयोजना गर्नुभएको कि के हो भन्ने प्रश्न यति बेला हजुरमाथि उठ्यो।
अब होइन, त्यहाँ गइसकेपछि त विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। पहिलो त राजदूत, हाम्रो नेपाली राजदूत पनि आउनुभयो म भएको ठाउँमा, उहाँसँग नि कुरा भयो।
हजुर
कैयौँ बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो।
हजुर।
तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
अहिले जेनजीको विरुद्धमा रहेको केपी ओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि।
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर।
तर राष्ट्रिय सभामा 3वटा पद लिएर लिँदै हुनुहुन्छ भन्ने छ नि, तीनवटा
तपाईँहरू लेख्नुहोस्, गठबन्धन हुँदैन,
गठबन्धन त्यसो भए यो
सांसद लिएर गर्दै हुनुहुन्छ भन्ने।
यो गठबन्धन हुँदैन, त्यो कुरा तपाईँहरूले प्रष्ट लेखिदिए हुन्छ, बोलिदिए हुन्छ।
हुँदैन, यो बुझ्दा हुन्छ। अहिले रवि बालेन र कुलमानको एकताले हजुरहरू डराउनु भएको छ, त्यसकारण पनि तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ के?
हामी बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ।
रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई डिफेन्ड गर्दै आएको हो।
हजुर।
मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बनाएको हो। त्यहाँदेखि उहाँहरू गठबन्धन भएर म किन डराउने? उहाँहरूसँग कुरा गर्न मलाई केही चाहिँ आइतबार पर्खिनु पर्ने पनि छैन, मलाई केही डर छैन।
हार्छु कि भन्ने डर छ भन्छ नि।
अब सबै यो एकता प्रक्रियामा समावेश हुनुभएका सबै घटकका प्रमुखहरूलाई हामीले बोलाएका थियौँ र परामर्श गरेका थियौँ।
हजुर।
किन परामर्श त गर्नै पर्यो, जति धेरै छलफल गर्यो त्यति राम्रो होइन।
हजुर।
त्यसो हुनाले हामी छलफलमा, परामर्शमा, विचारको आदान प्रदानमा र सामूहिक निर्णयमा विश्वास गर्दछौँ। त्यसो हुनाले कसरी जाने यो राष्ट्रिय सभाको चुनावको सन्दर्भमा भन्ने विषय थियो। कसरी पार्टीको
संयोजकज्यू चाहिँ भारत भ्रमण गएर आउनुभएको, राजनीतिक व्यक्तिहरूसँग भेटघाट गरेर आउनुभयो, भारतबाट आएको सन्देशलाई प्रवाह गर्नको निम्ति यो बैठक बोलाइएको भन्ने यो कता कता चर्चा पनि भयो। के हो आजको यो?
होइन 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 अहिलेको विषय भनेको राष्ट्रिय सभाको चुनावमा हामी कसरी जाने भन्ने कुरा, आउने यो पार्टीको सबै संरचनाहरूको निर्माण कसरी गर्ने भन्ने कुरा, अनि पार्टी केन्द्रीय कमिटीको बैठक बोलाएर शपथ ग्रहण गराउने र त्यस अवधिभित्रमा सबै कार्यविभाजनको काम सम्पन्न गर्ने भन्ने विषयमा छलफल केन्द्रित थियो।
जस्तो कि हजुरहरू चाहिँ केपी ओलीसँग गठबन्धन गर्ने भन्ने चर्चा पनि छ। केही दिन अगाडि संयोजकज्यूले गएर भेट्नु पनि भयो केपी ओलीज्यूलाई। त्यो हुँदै गर्दा चाहिँ नयाँहरूको डरले, विशेष गरी रवि बालेनको डरले चाहिँ केपी ओलीसँग नेपाली कम्युनिस्ट पार्टी गठबन्धन गर्दैछ भन्ने चर्चा छ नि, के हो यो विषयमा नै आज छलफल पक्कै पनि भयो होला। अब तपाईँहरू केपी ओलीसँग हिजो जेनजी आन्दोलनको एउटा स्टेक होल्डर बनेका प्रचण्ड अब जेनजीहरूले गाली गरिराखेका केपी ओलीसँगै गठबन्धन गर्न पर्ने अवस्थामा पुगेको हो, के हो संयोजक सहसंयोजकज्यू?
आज केपी ओलीसँगको उहाँको भेटघाटको सन्दर्भ केही उठ्दै उठेन, छलफलै भएन। तपाईँहरूलाई के किन लाग्यो होला, त्यहाँ त केही पनि भएको थिएन।
हजुर। होइन, जेनजी आन्दोलनका एकजना स्टेक होल्डर जेनजीहरूलाई गोली हान्ने व्यक्तिसँग गएर भेट्दै गर्दा जेनजीहरूले आपत्ति जनाए कि?
त्यसो हुनाले केपी ओली अब जेनजीको ठुलो समूह हाम्रो पार्टीमा एकताबद्ध भएको कुराको बारेमा मैले बताइरहनु पर्दैन, मैले आफै नै प्रवेश गराएको छु।
हजुर।
त्यसपछि त्यसमा आन्दोलनमा सहभागी भएकाहरू पनि आएका छन्। विचार दृष्टिकोण प्रष्ट भएका मानिसहरूको पङ्क्ति आएको छ। त्यसो हुनाले जेनजी नवयुवा भनौँ अरूलाई हामीले आफ्नो पार्टीमा समाहित पनि गरेका छौँ र ठाउँ ठाउँमा भएको पार्टीको जुन अभियान छ त्यो अभियान अन्तर्गत धेरै ठुलो सङ्ख्यामा नवयुवाहरू युवाहरूको प्रवेश भइरहेछ।
हजुर। यहाँहरूको गठबन्धनको चर्चा चलिरहँदा, भारत भ्रमण यहाँका संयोजकज्यूले गरिरहँदा हजुरहरूसँगै सत्ता सहकार्य गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यहाँहरूतिर उद्धृत गर्दै भन्नुभयो, तपाईँहरूले जति ठुलो खाल्टा खन्नुहुन्छ हाम्रो विरुद्धमा, त्यो खाल्टामा अन्ततगत पर्ने तपाईँहरू नै हो भन्ने सन्देश हिजो उहाँले दिनुभयो। त्यो हुँदै गर्दा कतै न कतै यहाँहरूप्रति, यहाँहरूको गठबन्धन, यहाँको चुनावी तयारीप्रति नै त्यो लक्षित थियो भन्ने जनताले बुझेका छन्। त्यो हुँदै गर्दा कतिको असुरक्षित महसुस गरिराख्नु भएको छ हजुरहरूले?
हामी कसैप्रति पनि नकारात्मक टिप्पणी गर्दैनौँ। हाम्रो बेग्लै संस्कार छ।
हजुर।
यो नेपाली कम्युनिस्ट पार्टीको संस्कार नै अत्यन्तै सुसंस्कृत छ। त्यसो हुनाले हामी अरूको बदख्वाई गर्ने, अरूको निन्दा गर्ने, अरूको यो अरू सबै सिद्धि हुन् भनेर ठान्ने त्यस्तो खालको चाहिँ सोच पनि राख्दैनौँ। हामी फराकिलो हृदय भएका मानिसहरू हौँ।
भोलि नयाँहरूबाट पराजित हुँदै गर्दा त्यो किसिमको अपमानको अनुभव हुन्छ कि भन्ने डर होला नि सहसंयोजकज्यू।
के होइन होइन, नयाँ नयाँ त सबै देखिसकिएको छ।
हजुर।
नयाँ त हामीले जन्माएका सन्तान त नयाँ हुन् नि।
हजुर। डर छैन त्यसो भए हजुरहरूलाई रवि बालेनबाट पराजय हुन्छ भन्ने?
तिनीहरूले होइन के को डर हुनु, किनभने आफूले गल्ती गरिएको छ भने डराउने हो। देखिसकिएको छ नि। किन विचारमा, सिद्धान्तमा, काममा गतिविधि के के गरियो, चाहिएछ भने किताब तपाईँलाई म पठाइदिन्छु, बरु पढ्नु होला।
हजुर।
होइन बिर्सिनु भएको छ भने फोटो पठाइदिन्छु म तपाईँलाई। त्यसो हुनाले हामीले आफ्नो समय देशको निम्ति, जनताको निम्ति समर्पित गरेका छौँ र अहिले पनि चाहन्छौँ सबैले देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखुन्। जनताको भलाइको निम्ति, हाम्रो युवाहरूको निम्ति, रोजगारीको निम्ति किसानको कृषि क्षेत्रको विकासको निम्ति, मजदुरहरूको त्यही ढङ्गले जीवन सहज ढङ्गले यापन गर्नका निम्ति, महिलाहरूको सम्मान हुनका निम्ति, समाजमा समानता न्यायको सन्देश दिनका निम्ति हामी यो राजनीतिक अभियानमा जुटेका छौँ र यो राजनीतिक अभियान यही उद्देश्यले भएको हुनाले यसलाई अन्यथा रूपमा लिनुपर्ने आवश्यकता छैन।
अन्तिम एउटा प्रश्न मात्र सहसंयोजकज्यू, जस्तो कि तपाईँहरूले भन्नुभयो नयाँ नवगठित यो जुन केन्द्रीय सदस्यको शपथ ग्रहण यहाँले गर्ने जुन तयारीको साथ आज निर्णय गर्नुभयो, अब नयाँहरूलाई नेतृत्व हस्तान्तरण चाहिँ कहिले गर्नुहुन्छ? यहाँहरूलाई त एक हिसाबले हेर्ने हो भने जनताले पत्याएन, त्यस कारण यहाँको पार्टी कार्यालयमा नै आगो लगायो। अब नयाँ पुस्तालाई जेन्जीहरूलाई चाहिँ ल्यायौँ भनेर गर्व गर्नुभयो, अब होइन, अब हजुर
त्यसो भए आगो लगायो भने पत्याएको हुन्छ? त्यही घरमा आगो लगाइदियो भने के गर्ने? तिनकै घरमा आगो लगाइदियो भने के गर्ने?
त्यो त समस्याको समाधान होइन।
जल
मेरो प्रश्नको आशय के हो भने जस्तो कि जेन्जीहरूलाई हामीले पार्टीमा ल्यायौँ भनेर जुन गर्व यहाँले गरिराख्नु भएको छ, जेन्जीहरूलाई पार्टी हस्तान्तरण गऱ्यौँ भनेर गर्व गर्न सक्नुहुन्छ तपाईँहरू, अथवा त्यो उहाँलाई पार्टी हस्तान्तरण गर्ने ल्याकत छ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व हो?
होइन, जेन्जीहरूलाई त हामी दिइरहेका छौँ त, नेतृत्वमा ल्याएका छौँ। 21 वर्षकी थाहा छ
अध्यक्षको रूपमा, उपाध्यक्षको रूपमा जेन्जीहरूलाई?
होइन? किन काम गरेर देखाएपछि त नेतृत्व दिइहालिन्छ नि। काम गतिविधि जस्तो विद्यार्थी परीक्षामा उत्तीर्ण हुनु पऱ्यो, फर्स्ट हुनु पऱ्यो नि।
हजुर
पढाइमा फर्स्ट हुनु भने त फर्स्ट पोजिसनको तपाईँले सर्टिफिकेट पाउनुहुन्छ। काम गरेर देखाउनु पऱ्यो, भूमिका खेलेर देखाउनु पऱ्यो, पार्टी सदस्यता बढाएर देखाउनु पऱ्यो, शक्ति परिचालन गरेर देखाउनु पऱ्यो, सङ्गठन बनाएर देखाउनु पऱ्यो, विचारको व्याख्या गरेर देखाउनु पऱ्यो, अध्ययन गरेर देखाउनु पऱ्यो।
हजुर।
यी सबै कुरा गरेर नै आफ्नो योग्यता क्षमता प्रदर्शन गर्नु पऱ्यो र योग्यता क्षमताको उचित कदर गरिनुपर्छ, हामी गर्छौँ।
यसको लागि तपाईँ तयार हुनुहुन्छ?
एउटा प्रश्न,
हजुर,
हस्, धन्यवाद।
यो एउटा मात्रै, यो राष्ट्रिय सभामा चाहिँ यो छ नि एउटा यो सहमति भयो भन्ने आएको छ, यसमा चाहिँ के भएको छ?
भएको छैन।
भएको छैन?
बाटो।